स्वास्थ्य बिमा बोर्डले निजी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवामा सरकारी स्वास्थ्य बिमा सुविधा स्थगित गरेको अवस्थामा बिर्तामोड स्थित बी एण्ड सी मेडिकल कलेज टिचिङ हस्पिटलले आफ्नै स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिने भएको छ। अस्पतालले पत्रकार सम्मेलन गरी मृगौला, मुटु, हेड एन्ड स्पाइन लगायतका जटिल रोगको उपचारमा अस्पताल मार्फत उपलब्ध गराउँदै आएको बिमा सुविधा यथावत रहेको जानकारी दिएको हो। विभिन्न शीर्षकमा अस्पतालले दिँदै आएको 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा निरन्तर उपलब्ध हुने अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले बताउनुभयो। सरकारी स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भइरहेका बेला अस्पतालमा दैनिक करिब 1600 बिरामीले ओपिडी सेवा लिने गरेका थिए। सरकारी कार्यक्रम स्थगित भएपछि बिरामीको चाप केही घटे पनि अस्पतालको आफ्नै बिमा सुविधाका कारण उपचार सेवा प्रभावित नभएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार आर्थिक वर्ष 2082-83मा 4,50,000 भन्दा बढी बिरामीले ओपिडी सेवा लिएका छन्। सोही अवधिमा 16,570 जनाले आकस्मिक सेवा लिएका छन् भने 20,000 भन्दा बढी बिरामी भर्ना भई उपचार गराएका छन्। यस अवधिमा 6,450वटा शल्यक्रिया सम्पन्न गरिएको अस्पतालले जनाएको छ। मृगौला रोगबाट पीडित 786 जनाले निशुल्क डायलासिस सेवा लिएको अस्पतालले बताएको छ।